दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक महानुभावहरू, आज बडा दशैंको अष्टमीलाई महाअष्टमी भनिन्छ। आज नवदुर्गा भवानीका 9 स्वरूप मध्ये महागौरी भगवतीको पूजा आराधना गरी मनाउने चलन छ। आज महाअष्टमी अर्थात् नवरात्रिको आठौं दिन। नवरात्रभरि माता दुर्गाका 9वटा रूपहरू शैलपुत्र, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्द माता, कत्यानी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। आजको दिन दुर्गाको आठौं स्वरूप महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गर्ने चलन पनि छ। अष्टमीको दिन बिहानै ध्यान गर्ने, स्नान गरेर चोखो वस्त्र फेर्नु पर्दछ। यससँगै पूजामा आवश्यक पर्ने सामग्रीहरू तयार गर्नुपर्दछ। फलफूल प्रसादको रूपमा पुरी, सेलरोटी, मलपुलुवा, अर्घा, अपुङ्गो, पञ्चामृत 9 किसिमका फलफूलहरू चढाउनु पर्दछ। प्रथम दिनदेखि नै कलश, दियो, गणेश राखिएको हुन्छ। अष्टमीको दिन कुनै एक वा 9वटा हात हतियार पनि राख्नु पर्दछ। त्यसमा रातो टीका लगाउने र रातो वस्त्र बेरुनु पर्दछ। महाअष्टमीमा एउटा नरिवल, कुभिन्डो, खिचडी, कुष्माण्डवली चढाएर महालक्ष्मी भगवतीको पूजाआजा गर्नुपर्दछ। वैदिक मन्त्रहरू सबैलाई याद नहुन सक्छ। सामान्य रूपमा दियो पूजा गर्दा दीप नारायण नमो कर्म सारीक्षण नमो भनेर पूजा गर्न सकिन्छ। अष्टमीका दिन विशेष गरी 9 किसिमका 9 वेद किसिमकै फूलहरू चढाउनु पर्दछ। नवदुर्गा भगवतीको पूजा अर्चना गरिसकेपछि सपरिवार बसेर आरती गर्नुपर्दछ। सम्भव भए प्रत्येक दिन नौवटी कन्याको पूजा गर्नुपर्दछ। 2 वर्षदेखि 10 वर्षभित्रका कन्याहरूको पूजा गरिन्छ। अष्टमी र नवमीमा अनिवार्य पूजा गर्दा घर परिवारमा सुख शान्ति समृद्धि कायम हुने जनविश्वास। दर्शक महानुभावहरू, यहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट विजया दशमीको हार्दिक मंगलमय शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीले काठमाडौँमा 2 दिन निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। नेपाल प्रहरीले दशैंमा काठमाडौँ उपत्यकाका लागि 2 दिन निशुल्क बस सेवा सञ्चालन गर्ने भएको हो। प्रहरीले शुक्रबार र शनिबार निशुल्क बस सेवा सञ्चालन गर्ने जानकारी दिएको छ। दशैंमा सार्वजनिक यातायात कम चल्ने हुँदा प्रहरीले हरेक दशैंमा सर्वसाधारणको सुविधाका लागि बस सेवा सञ्चालन गर्दै आइरहेको छ। यो वर्ष पनि दुईवटा रूपमा बस सञ्चालन हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रुट नम्बर 1 मा नयाँ बस पार्क, बालाजु, स्वयम्भू कलङ्की, बल्कु साधोबाटो, लगनखेल, जावलाखेल, थापाथली, माइतीघर, पुतली सडक, जय नेपाल हल, नक्साल, बालुवाटार, टिचिङ चक्रपथ रहने भएका छन्। रुट नम्बर 2 मा दर्शक महानुभावहरू, काठमाडौँको कोटेश्वर, ठिमी, सल्लाघारी, सूर्य विनायक, चावाहिल, सुकेधारा, चक्रपात, टिचिङ, बालुवाटार, नक्साल, रातोपुल, गौशाला, एयरपोर्ट हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान 10 बजेसम्म बीपी राजमार्ग सञ्चालनमा आउने ठोकुवा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान 10 बजेसम्म बीपी राजमार्ग सञ्चालनमा आउने दावी गरेका छन्। बाढी पहिरोबाट बन्द रहेको बीपी राजमार्ग शुक्रबार बिहान खुल्ने उनले बताएका हुन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्डमा रहेका भौतिक पूर्वाधार मन्त्रालयका सचिव इन्जिनियर केशव शर्मासँग टेलिफोनमा कुराकानी गरेका थिए। सोही आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सडक खुल्ने दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा सचिव शर्मा सडक मर्मत गर्ने प्राविधिक टोलीसहित रोसी गाउँपालिका 9 को दाउन्नेमा रहेको उल्लेख गर्दै बिहिबार दिनभर र रातभर काम गरेर उक्त सडक खुला गरिने जानकारी दिएका छन्। उनले लेखेका छन्, बीपी राजमार्गमा पहिरोको अवरोध खुलाउन आफ्नो टोलीसँगै फिल्डमा रहनुभएका भौतिक पूर्वाधार मन्त्रालयका सचिव इन्जिनियर केशव शर्मासँग केही बेर अघि टेलिफोनमा कुराकानी भयो। उहाँ सडक मर्मत गर्ने प्राविधिक टोलीसहित रोसी गाउँपालिका 9 को दाउन्ने भन्ने ठाउँमा हुनुहुन्छ। शर्माका अनुसार शुक्रबार बिहान 10 बजेसम्म बीपी राजमार्ग सञ्चालनमा आउनेछ। बिहिबार दिनभर र रातभर काम गर्दा बाँकी रहेको 3 ठाउँको अवरोध हट्नेछ, उनले लेखेका छन्। शुक्रबार राजमार्ग खोलेपछि मात्रै दशैं मान्ने उहाँले बताउनु भएको छ। सडक खुलाउन अहोरात्र लाग्नुभएका प्राविधिक सहित सम्पूर्ण टिमलाई धन्यवाद, प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा लेखेका छन्।
दर्शक महानुभावहरू, यता सरकार र यातायात व्यवसायीहरूको मनमानीको शिकार बन्दै यात्री गएका छन् भने एउटै सिटमा दुई यात्री प्रहरी मुखदर्शक बनेको छ। दशैंको मुखमा आएको बाढी पहिरोले काठमाडौँ उपत्यकाबाट बाहिरिने अधिकांश नाकाहरू बन्द भएपछि यस वर्ष दशैंमा आफ्नो गृह जिल्ला जाने कि काठमाडौँमै बस्ने भन्ने अन्यलताका बीच 12 दिनको अवधिमा करिब 7.5 लाख मानिसले काठमाडौँ उपत्यका छाडेका छन्। विपदको डर र दशैंको उत्साहका बीच मानिसहरू दशैं मनाउन आफ्नो गृह जिल्ला जाने क्रम बढिरहेकै छ। वर्षदिनमा आउने वाहन चाडमा पनि सडक अवरुद्धका कारण आफ्नो जन्मथलो फर्किन नपाउँदा कतिमा भन्नै नसक्ने तथा पीडाबोध भएको अवस्था रहेको छ भने कति मानिसहरूले डरकै बीच यात्रा गर्ने निर्णय गरेको देखिन सकिन्छ। अघिल्ला वर्षका तुलनामा उपत्यका छाड्ने व्यक्तिहरूका तुलनामा यो अत्यन्तै न्यून रहे तापनि मानिसहरूको उपत्यका छाड्ने क्रम भने रोकिएको छैन। यसै सन्दर्भमा केन्द्रबिन्दु टोलीले दर्शक महानुभावहरू गाउँ गाउँ स्थित नयाँ बस पार्कको रिपोर्टिङ गरेको थियो। आफ्नो घर परिवार इष्ट मित्रहरूको भेटघाट र खुसियाली सम्झिँदै दशैं मनाउन घर जाने क्रममा रहेका सर्वसाधारणसँग दर्शक महानुभावहरू भलाकुसारी गर्दा अधिकांशले सरकार र यातायात व्यवसायीको मनमानीको शिकार बन्दै गएको देखिएको छ। एउटै सिटमा दुईजना यात्री प्रहरी भने मुख दर्शक बनेको छ। कैयौँले त दर्शक महानुभावहरू डबल भाडा पनि लिने गरेका छन्। तर दर्शक महानुभावहरू प्रहरीले भने पक्राउ गरेको र कारबाही गरिरहेको पनि बताइरहेको छ। दर्शक महानुभावहरू, यता उपनिर्वाचनको तयारीमा नेकपा एमाले जुटेको छ। उम्मेद्वार सिफारिस गर्न कार्तिक 22 सम्मको समय सिफारिस तोकेको छ। नेकपा एमाले मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनका लागि कार्तिक 22 गतेसम्म उम्मेद्वार सिफारिस गर्न माताहतका कमिटीलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्देशन दिएको हो। बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले दिएको जानकारीका अनुसार मङ्सिर 16 गतेको स्थानीय तह उपनिर्वाचनका लागि सम्भावित उम्मेद्वारसहित कार्तिक 22 सम्म तल्ला कमिटीहरूले आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाइसक्ने निर्देशन दिएको छ। रिक्त ठाउँमा नेकपा एमालेको विजय सुनिश्चित गराउन तयारीका लागि पनि सचिवालय बैठकले नेता कार्यकर्तालाई आह्वान गरेको जानकारी प्राप्त दिएको हो। दर्शकबिन, यसैबीच देश बन्छ भन्ने आत्मविश्वासका साथ परिवर्तनका पक्षमा दृढपूर्वक उभिन नेकपा एमाले पनि आग्रह गरेको छ। नेकपा एमालेको नेपाल कम्युनिस्ट पार्टी एमाले देश बन्छ भन्ने आत्मविश्वासको साथ परिवर्तनका पक्षमा दृढपूर्वक उभिन सबैलाई आह्वान गरेको छ। पार्टी मुख्यालय च्यासलमा हिजो बसेको केन्द्रीय सचिवालय बैठकले समाजमा वैरभाव र निराशा फैलाउने प्रवृत्ति बढिरहेको निष्कर्षसहित त्यस विरुद्ध एकजुट हुन समेत पार्टी पङ्क्तिलाई निर्देश दिएको छ। आह्वान गर्दै बैठकबारे जानकारी दिँदै उपमहासचिव प्रदीप ग्यावालीले समाजमा निराश, हताश र नकारात्मक मनस्थिति विश्वेद फैलाउने प्रवृत्ति छिटफुट देखा परेकाले त्यस विरुद्ध एकबद्ध भएर उभिने निर्णय गरिएको उनले बताएका छन्। देश बनिरहेको छ भन्ने सकारात्मक सन्देश देश बन्छ भन्ने आत्मविश्वासका साथै लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र परिवर्तनको पक्षमा दृढपूर्वक उभिन पार्टी पङ्क्तिलाई आह्वान गरेका छौँ, उनले बताएका छन्। उपमहासचिव ग्यावालीले सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म हालैको विपद र त्यसबाट उत्पन्न परिस्थितिको सामना गरेको र यसका कार्यक्रममा सबै थप सहयोग र सहकारीको अपेक्षा गरिएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता ऊर्जा मन्त्रीको विवादित होटल उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेपाली काङ्ग्रेसका सभापतिसम्म पुगेपछि यति बेला चर्को आलोचना भएको छ। शिवपुरी काठमाडौँको शिवपुरी जलाधार क्षेत्रमा बनाइएको विवादित होटल उद्घाटन गर्न देशका प्रधानमन्त्रीदेखि नेपाली काङ्ग्रेसका सभापतिसम्म पुगेका छन्। वन तथा वातावरण मन्त्रीदेखि सचिवालयसम्मलाई तर्साएर शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको मध्यवर्ती क्षेत्रमा होटल सञ्चालनको अनुमति लिएका ऊर्जा मन्त्री दीपक खड्काको होटल मुलुकका दुई ठूला दलका नेता मात्र होइन, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री पुगेर उद्घाटन गरी वैधता दिएका छन्। देश प्राकृतिक विपत्तिसँग जुधिरहँदा खासै बाहिर ननिस्किएका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बुधबार होटल उद्घाटनमा पुगेका थिए। बुढा नीलकण्ठ नगरपालिका 1 मुहान पोखरी स्थित 5 तारे होटल होलिडे इनको बुधबार एक भव्य समारोहका बीच प्रधानमन्त्री र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संयुक्त रूपमा उद्घाटन गरेका छन्। सो होटलका मुख्य मालिक ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का हुन्। सङ्खुवा स्वभावका खड्का सो होटलका लगानीकर्ता हुन्। जलविद्युतमा ठूलो लगानी गरेका उनीमाथि बैंकको अरबौं ऋण नतिरेको आरोप लाग्दै आएको छ। करोडौं रुपियाँको मूल्यको लैनचौर स्थित नेपाल स्काउटको जग्गा र भवन भाडामा अनियमितता गरेको अभियोगसँगै चेक बाउन्सको मुद्दा पनि यथावत उनीमाथि छ।
सांसद खड्काले पाँचतारे होटलको पूर्वाधार निर्माणमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगराई निर्माण सुरु गरेका थिए। राज्यका निकायको अनुमति नलिई होटल निर्माण गर्ने खड्काले शक्तिको आडमा वन मन्त्री वीरेन्द्र महतो र सचिव दीपक खराललाई धम्की दिएर होटल सञ्चालनको अनुमति लिन सफल भएका थिए। शिवपुरी निकुञ्जको मध्यवर्ती क्षेत्रको उक्त जग्गामा अरू कसैलाई EIA नै नगरी होटल निर्माण गरिएको भए उसमाथि कडा कारवाही हुन्थ्यो। तर दीपक खड्काले सयौं रोपनी निकुञ्जको जग्गामा AIA नै नगरी होटल बनाउँदा पनि उनले वन मन्त्रालयका कर्मचारीलाई थर्काएर एक वर्ष अघि अनुमति लिएका थिए। तत्कालीन समयमा EIA नै नगरी होटल निर्माण गरेपछि काङ्ग्रेस सांसद दीपक खड्काको कम्पनीलाई वन मन्त्रालयले 5 लाख जरिमाना तिराएको थियो। दर्शक महानुभावहरू, यो सरकारलाई तपाईहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पाँचतारे होटलको उद्घाटन गर्न लगाएर त्यही जोशमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रबन्धक निर्देशक कुलमान घिसिङमाथि पनि प्रहार गरेका छन्। मन्त्री खड्काकै लगानीमा बुढा नीलकण्ठ एक मुहान पोखरीमा पाँचतारे होटल फ्रेस्ट इन इनको बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे। लगत्तै मन्त्री खड्काले विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्ने निर्णय गरेका थिए। मन्त्री खड्काले प्राधिकरणको विगत 4 वर्षदेखिको वित्तीय विवरण, ट्रान्सफर्मर खरिदको विवरण, कर्मचारी विवरण लगायतका थुप्रै विषय समेटेर स्पष्टीकरण सोधेपछि कुलमान घिसिङलाई वर्तमान सरकारले निकाल्न खोजेको भन्दै सामाजिक सञ्जाल तातिएको छ। स्पष्टीकरणमा कुलमान घिसिङले ट्रान्सफर्मर खरिद प्रक्रियामा अनियमितता गरेको भनी आरोप पनि लगाइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पाँचतारे होटलको उद्घाटन गर्न लगाएर त्यही जोशमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रबन्धक निर्देशक कुलमान घिसिङमाथि प्रहार गर्नुहुन्छ त प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता ललितपुरको प्रहरी प्रभाग भैँसीपाटीकी तत्कालीन प्रमुख एवं निलम्बित प्रहरी निरीक्षक इन्सपेक्टर बिनु कुमारी साईमाथि मुद्दा चलाउन सिफारिस गरिएको छ। हनी ट्र्यापमा पारेर 30 लाख लेनदेन गरेको आरोप लागेपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले जिल्ला प्रहरी परिसर ललितपुरका DSP Narhari अधिकारीको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले सोमबार परिसर प्रमुख SSP Shekhar Khanal समक्ष प्रतिवेदन पेश गरेको थियो। अहिले सो प्रतिवेदन कार्यालयमा बुझाएको हो। समितिका अनुसार प्रहरी निरीक्षक साईले कार्यालयमै बोलाएर लेनदेन गराउनुमा भूमिका खेलेपछि मुद्दा चलाउनु पर्ने आधार देखिएको छ। बलात्कारको मुद्दामा फसाउने भन्दै प्रहरीको दुरुपयोग गरी लेनदेन भएको खुलासा भएको हो। यस घटना बाहिरिएपछि प्रहरी निरीक्षक साईलाई निलम्बन गरी अनुसन्धान अगाडि बढाइएको थियो। परिसरले यस घटनामा केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पुण्य गौतमलाई रड प्रहार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। नेकपा एमालेका नेता पुण्यराज गौतममाथि रड प्रहार गरी फरार रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। प्रहरीले काभ्रे पलाञ्चोकको तिमाल घर भई भक्तपुर च्यामान सिंह बस्ने 30 वर्षीयको टासी लामा भन्ने रञ्जित तामाङ र रसुवा नवकुण्ड 5 घर भई काठमाडौँ गोकर्णेश्वर 4 बस्ने वर्ष 41 को मिलन भन्ने दिलबहादुर गङदानलाई पक्राउ गरेको छ। गत असोज 21 गते राति काठमाडौँको गोकर्णेश्वर 8 बेसी गाउँस्थित सडक खण्डमा पुण्य गौतममाथि अपरिचित व्यक्तिहरूले रड प्रहार गरी घाइते बनाएका थिए। उनको अहिले नेपाल मेडिकल कलेज शिक्षण अस्पताल उत्तर खेलमा उपचार भइरहेको छ। गङदान विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले सञ्चालन गरेको नागरिक बचाउ महाअभियान अन्तर्गत नागरिक प्रतिरक्षा बलका संयोजक रहेको बताइएको छ। उनी गौतममाथि प्रहार गर्ने घटनाको मुख्य योजनाकार रहेको खुलेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बुद्ध एयरको यात्रुहरूले इमर्जेन्सी ढोका खोल्ने प्रक्रिया निरन्तर भइरहेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। विगत केही साता यता बुद्ध एयरका यात्रुहरूले हवाई जहाजको इमर्जेन्सी ढोका खोलेका घटना सार्वजनिक भएका छन्। 2 अक्टोबरका दिन विराटनगर काठमाडौँ, 7 अक्टोबरका दिन नेपालगञ्ज काठमाडौँ र आज बिहिबार फेरि विराटनगर जनकपुर उडानमा रहेको बुद्ध एयरको इमर्जेन्सी ढोका यात्रुले खोलेपछि हङ्गामा मचिएको हो। हिजो बिहान जनकपुर विमानस्थलको अनुकूल मौसम नहुँदा काठमाडौँबाट गएको जहाज विराटनगरमा अवतरण गरेको थियो। आपतकालीन ढोकाको प्रयोगबारे विमान कम्पनीका परिचालिकाले उडान अगावै विस्तृत रूपमा यात्रुहरूलाई जानकारी गराएका हुन्छन्। आपतकालीन अवस्था बाहेक यसलाई खोल्न मिल्दैन। यदि बिना कारण आपतकालीन ढोका खोलेमा उडान सुरक्षामै खलल पुर्याउन सकिन्छ। बुद्ध एयरले यस्ता यात्रुलाई विमानस्थल सुरक्षाकर्मीलाई जिम्मेवारी लगाउने गरेका छन्। हवाई उडानमा खलल पुर्याउने जोसुकै गैर सैनिक हवाई उडान सिभिल एभिएसन ऐन 2051 अनुसार 1 देखि 3 वर्षसम्म कैद तथा अपराधको प्रकृति हेरेर जन्म कैदसम्म सजाय हुने प्रावधान रहेको छ। उडान सुरक्षामा अनाहक खलल पुर्याउने यात्रुहरूलाई विमान सेवा प्रदायक कम्पनीले उडानमा थप प्रतिबन्ध लगाउने गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बेलायत भ्रमणमा जान लागेका धरानका मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। चर्चा र विवादमा आइरहने मेयर हर्क साम्पाङले उपप्रमुख हुँदाहुँदै वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फगोकलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। उनले बुधबार असोज 28 गतेबाट लागू हुने गरी फागोकलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। बिहिबारबाट सार्वजनिक बिदा हुने भएकोले बुधबार नै हर्क साम्पाङले फागोकलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। मेयर हर्क साम्पाङ असोज 28 गते सोमबारदेखि धरान बाहिर जाने कार्यक्रम तय भएको छ। यसअघि पनि विभिन्न पालिकाहरूले उपप्रमुख हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिएको विषयमा विवाद हुँदै आएको थियो। कार्यवाहकको जिम्मेवारी पाएका अध्यक्ष फगोगले आफूलाई कार्यालयमा बोलाएर पत्र दिएको बताएका छन्। उनले भने, अहिलेसम्म मैले पत्र खोलेको छैन। कानुनत नगर प्रमुख वा गाउँपालिकाका अध्यक्ष 7 दिन वा बढी समय उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिकामा उपस्थित नहुने भएमा उपप्रमुख वा उपाध्यक्षलाई कार्यवाहक सुम्पिने व्यवस्था छ। तर मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। उपमेयर पनि कार्यालयमा उपस्थित हुने भएमा मात्र कुनै पनि सदस्यलाई कार्यभार सुम्पिने व्यवस्था भए पनि मेयर हर्क साम्पाङले उपप्रमुख हुँदाहुँदै वडाध्यक्षलाई कार्यभार दिने पत्र तयार गरेका हुन्। उपमेयर आइन्द्र विक्रम बेघाले आफू बाहिर जाने कुनै कार्यक्रम नभएको बताएका थिए। उनले भने, उहाँले हर्क साम्पाङले ऐन कानुन पढ्नु भएन होला, त्यही भएर वडा अध्यक्षलाई कार्यवाहकको पत्र दिनुभयो। कार्यवाहक दिने विषयमा आफूसँग कुनै सल्लाह नभएको उपप्रमुखले बताएका छन्। यदि उपाध्यक्ष वा उपप्रमुख पनि उपस्थित भएमा अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने उल्लेख गरिएको छ। मेयर हर्क साम्पाङले भने ऐन विपरीत उपप्रमुख हुँदा हुँदै वडाध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै अध्यक्ष पद जाने निकै ठूलो सङ्कट परेको छ। विद्यादेवी भण्डारीको मिसन निकै कडा रहेको छ। आगामी महाधिवेशनबाट एमाले अध्यक्ष हुने उनले चाहना राखेपछि केपी शर्मा ओली झस्किएका छन्। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका नेताहरू समक्ष विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर पुनः पार्टी एकता गर्ने प्रस्ताव गरेका थिए, जुन कुराको जानकारी भण्डारीलाई पनि छ। दर्शकबिन, यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक अन्तर्वार्ताका क्रममा भनेकी छिन्, म एमाले अध्यक्ष हुने सम्भावना टरिसकेको छैन। अर्थात् उनी एमाले अध्यक्षको आकांक्षी हुन्, उनलाई पार्टी अध्यक्ष हुनु छ। त्यसो त उनी पार्टी उपाध्यक्ष हुँदै राष्ट्रपतिमा निर्वाचित भएकी हुन्। दुई कार्यकाल राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारीको यो भनाइबाट स्वतः स्पष्ट हुन्छ कि उनको अबको मिसन एमालेको अध्यक्ष हो। जसै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, नेताहरू गोकुल बास्कोटा लगायतले विद्यादेवी भण्डारी सक्रिय पार्टी राजनीतिमा आउनुपर्ने वकालत गरिरहेका छन्। विद्यादेवी भण्डारीले अहिले पनि अघोषित सक्रिय राजनीतिमै छिन्। मदन भण्डारी फाउन्डेसन मार्फत उनी विभिन्न राजनीतिक कार्यक्रममा सहभागी हुन्छन्, राजनीतिक भाषण गर्छिन्। जे होस् उनी घोषित रूपमा सक्रिय राजनीतिमा छैनन्, तर राजनीतिक कार्यक्रमहरूका कम सक्रिय पनि छैनन्। अर्कोतिर यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका नेताहरू समक्ष विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर पुनः पार्टी एकता गर्ने प्रस्ताव गरेका थिए, जुन कुराको जानकारी विद्यादेवी भण्डारीलाई पनि छ। स्मरण होस्, नेकपा एमाले र माओवादी तिनै पार्टी हुन् जसको मिलनबाट 2075 सालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, तर 2077 सालमा विभेद समस्याका कारण फुट्यो र उनीहरू पूर्ववत एमाले र माओवादी केन्द्रकै रूपमा फर्किए। यी सबै कुराको पृष्ठभूमिमा भण्डारीले आफू एमाले अध्यक्ष बन्ने सम्भावना टरी नसकेको बताउनुले खास गरी एमाले विरुद्ध र समग्रमा नेपाली राष्ट्रिय राजनीति नै अर्थ राख्छ। के भन्छन् भने विद्यादेवी भण्डारीले पार्टी सदस्यता समेत नवीकरण गरिसकेकी छिन्। स्रोतको दावी छ उहाँ विद्यादेवी भण्डारीले गत वैशाखमै आफ्नो प्रतिनिधि मार्फत पार्टीको सदस्यता नवीकरण गरिसक्नु भएको छ। भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको विषय सांसदसम्मै पुगेको थियो। राष्ट्राध्यक्ष जस्तो पद पुगिसकेको व्यक्ति पुनः सक्रिय पार्टी राजनीतिकमा लाग्नु अस्वाभाविक र राष्ट्रपति जस्तो सर्वोच्च पदको अपमान हुने भन्दै बहस पनि भएको थियो। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भने यो कुराले निकै पिरोलेको छ। अध्यक्ष पद फुस्किन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले आफूले माओवादी नफुटाउने दावी गरेका छन्। तर अहिले माओवादी फुट्दैछ भनेर प्रचार गर्नेहरूले नै फुटाउने उनले दावी गरेका छन्। उनले आफू माओवादी बनाउन लागि परिरहेको र बनाउन सकिने पनि दावी गर्दै पूर्व माओवादी घटक र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीसँग एकता गरिने बताएका छन्। उनले पूर्व माओवादीहरूसँगको एकताको सम्भावना रहेको दावी गर्दै आफूले अरू सबैलाई एकबद्ध गर्नको लागि पनि माओवादी पार्टीको नाम र लोगो बदल्नको लागि प्रस्ताव गरेको खुलाएका छन्। राति एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँगको कुराकानीमा उनले सबै विचार मिल्नेसँग एकता गर्न लागि पार्टीको नाम र लोगो बदल्ने प्रस्ताव राखेको उनले जिकिर गरेका छन्। पार्टी निर्माणको लागि आफूले राखेको प्रस्ताव अध्यक्ष प्रचण्डले नमान्नुपर्ने कुनै कारण नभएको जिकिर गरेका छन्। उनले आफूले पार्टी विभाजन गर्न लाग्यो भनेर गरिएको प्रचार स्वयं अध्यक्ष दाहालबाट खण्डन गरिएकाले अब थप बोल्नुपर्ने कारण नभएको सुनाएका छन्। उनले आफू माओवादीलाई बलियो बनाउने गरी विभिन्न घटकसँग एकताको लागि लागि परिरहेको स्पष्ट पार्दै आफूले पार्टी नेतृत्व हत्याउन नखोजेको र अध्यक्ष प्रचण्डलाई विस्थापित गर्न पनि नचाहेको स्पष्टीकरण गर्दै उनले विभेदद्वार पार्टी नेतृत्व ल्याउनु पर्ने प्रस्ताव राखेको बताएका छन्। उनले विचार र विधि सहितको संरचना बनाउनको लागि आफूले प्रस्ताव राखेको बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने दशैं लगत्तै कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइने निकै ठूलो रणनीति चालेको बुझिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग ऊर्जा मन्त्री दीपक खड्काले 15 बुँदे स्पष्टीकरण सोधेपछि यो सरकारको नियत देखिएको छ। डेडिकेटेड ट्रङ्क लाइन विवादमा बक्यौदा नतिरेका उद्योगीहरूको लाइन काटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनलाई उल्लङ्घन गरेदेखि सरकार र विद्युत प्राधिकरणको विवाद सतहमा आएको थियो। विभिन्न सार्वजनिक कार्यक्रमहरूमा सत्तासीन दलका नेताहरूले विद्युत प्राधिकरणले काल्पनिक नाफा नदिएको र कुलमान घिसिङले भ्रष्टाचार गरेको भनेर गम्भीर आरोप लगाउँदै आएका छन्। यही क्रममा कुलमान घिसिङको कामको मूल्याङ्कन, काल्पनिक नाफा देखिएको, गुणस्तरीय बिजुली नदिएको, ट्रान्सफर्म तथा बिजुलीका लगायतका खरिद टेन्डरलाई समेत उल्लेख गरेर स्पष्टीकरण सोधिएको बताइएको छ। ट्रान्सफर्म, पोल खरिद र टेन्डर आह्वान तयारीमा स्मार्ट मिटर लगायतका सामग्री खरिदमा कुलमान घिसिङले भ्रष्टाचारको आशंका गरिएको छ। यसैबीच 15 बुँदे स्पष्टीकरण सोधेको बताइएको छ। गत आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर प्रयोग गरेर निर्वाचन प्रचार गरेको भन्दै कुलमान घिसिङलाई गत वैशाखमा पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको थियो। तर यसपटक भने मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको विवरण, फर्स्ट्योट हुन बाँकी बेरुजोको अध्यावधिक विवरण लगायतका विवरण माग गर्दै स्पष्टीकरण सोधेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना अनुसार विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दशैं लगत्तै पद सत्ताच्युत गर्न दर्शक महानुभावहरू गर्ने गरी तयारी गरिएको बुझिएको छ। कुलमान घिसिङलाई माओवादी केन्द्रको समर्थन रहेको छ र माओवादी केन्द्रले नै आफ्नो सरकार भएको समयमा उनलाई नियुक्ति गरेको थियो। यद्यपि केपी शर्मा ओलीले उनलाई यसअघि हटाइसकेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, केही समयको लागि ओझेलमा परेको नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती फेरि चर्चामा आएको छ।
सरकारले विवरण माग्ने न्युमा 15 दिनभित्र बुझाउने गरी 15 बुँदे स्पष्टीकरण सोद्धा कुलमान घिसिङको पद तिहारभन्दा अगाडि नटिक्ने चर्चा चुलिएको छ। नेपाली जनताहरूले 3 करोड नेपाली जनताहरूले रुचाएका कुलमान घिसिङलाई यति बेला फेरि सरकारले पदबाट हटाउने निकै ठूलो षड्यन्त्र गरेको भनेर आरोप लागेको छ। केही समय चुपचाप बसेको सरकार फेरि नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई चलाउन सक्रिय बनेको छ। दशैं विदाकै सङ्घमा विभिन्न स्पष्टीकरण र विवरण माग गर्ने बहानामा उनलाई हटाउने वैधानिक बाटोको खोजीमा सरकार लागेको छ। फलत ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई 15 दिनभित्र बुझाउने गरी 15 बुँदे स्पष्टीकरण सोधेका छन्। दर्शक महानुभावहरू, दीपक खड्का उनी नेकपा एमालेका सांसद हुन्। दर्शक महानुभावहरू, जसले कुलमान घिसिङले दशैं प्राधिकरणमा नै मनाए पनि उज्यालोको चाड तिहारमा भने बहिर्गमन हुनुपर्ने स्पष्ट सङ्केतको रूपमा हेर्न थालिएको छ। किनकि नेपाली काङ्ग्रेस नेकपा एमाले समीकरण बनेदेखि नै कुलमान घिसिङ प्रधानमन्त्री केपी शर्मा ओलीको तारो बनेका थिए। यसै प्रकरण बक्यौदा नतिरेका उद्योगहरूलाई लाइन जोड्न प्रधानमन्त्री केपी शर्मा ओलीले हुकुमी शैलीमा दिएको निर्देशन कुलमान घिसिङले अटेरी गरेकै दिनदेखि उनको दिनगन्ती सुरु भएको थियो। दर्शक महानुभावहरू, 15 बुँदे स्पष्टीकरणमा खास गरी कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नुभन्दा पहिले ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको बोर्ड बैठक बोलाएका थिए। दर्शक महानुभावहरू, बुधबार बिहान 11 बजे बोर्ड बैठक बस्ने तयारी भइसकेको थियो। खासमा यो बैठक मन्त्रीको सल्लाहमा कुलमान घिसिङले बोलाउनु पर्ने हो, तर यसपटक कुलमान घिसिङलाई नै थाहा नदिई मन्त्रालयका सचिव सचिव स्तरबाटै बैठकको निम्तो आएको बोर्ड सदस्यहरूले बताएका छन्। तर यो बैठक बस्दै नबसी स्थगित भएको छ। बैठक किन बोलाइएको थियो, किन कुलमान घिसिङलाई निम्तो गरिएन र किन स्थगित भयो भन्ने बारेमा पनि केही खुलाइएको छैन। बैठक स्थगित भएको केही समयमै कुलमान घिसिङको हातमा विवरण माग गर्ने बहानामा 15 बुँदे अघोषित स्पष्टीकरण थमाइएको छ, जसमा विगत 4 वर्षदेखिको अवधिमा सञ्चालक समितिले गरेका निर्णय, सञ्चालक समितिले कुलमान घिसिङलाई दिएका अधिकारको विवरण, छिमेकी मुलुकसँग भएका व्यावसायिक सम्झौता, प्राधिकरण कुलमानबाट स्वीकृत भएका ठेक्का सम्बन्धी विवरण, विवादका कारण काम सम्पन्न हुन नसकेका ठेक्का सम्झौताको अवस्था, सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरण र खर्चको लेखाजोखा, डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी उठाउन बाँकी रहेको महसुल र यसबारे भएका निर्णय, प्राधिकरणले विभिन्न बोलपत्र मार्फत खरिद गरी जडान हुन बाँकी स्टोरमा मौजुदा ट्रान्सफरको विवरण माग गरिएको छ। यस्तै विद्युत प्राधिकरण आफैले सिमेन्टेड पोल पोइन्ट प्वालहरू स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य, बोलपत्रहरूबाट खरिद भएमा विभिन्न पोलहरूको खरिद मूल्यसहित 4 वर्षको विवरण माग गरेको छ। यहाँ उनलाई स्पष्टीकरण सोधिएका अधिकांश बुँदा उनीमाथि लाग्ने गरेका अनियमितताको आरोप र बक्यौदा विवाद सम्बन्धी देखिएका छन्। उनी सामु दर्शक महानुभावहरू दुश्मनी सास्नको लागि केपी शर्मा ओलीको सरकारले यस्तो गरेको देखिएको कतिपयले पनि बताउने गरेका छन्। किनकि 15 बुँदे स्पष्टीकरणमा उल्लेख गरिएका अधिकांश विषय यसअघि सार्वजनिक लेखा समितिले तयार पारेको फेक प्रतिवेदनसँग मिलेका छन्। खास गरी ट्रान्समिसन र पोल खरिदमा पनि कुलमान घिसिङले आफ्ना नजिकका पात्र र कम्पनीहरूलाई ठेक्का पारेर आर्थिक लाभ लिएको आरोप लागेको छ। त्यसमाथि विद्युत नियमन आयोगले नै बक्यौदा नतिर्ने व्यापारीका उद्योगलाई लाइन जोड्न निर्देशन दिएपछि 3 महिनाका लागि लाइन जोड्ने निर्णय कुलमान घिसिङले गरेका थिए। अर्थात् अब कार्तिक 7 गते 3 महिना पुग्दैछ। सरकार भने बक्यौदा विवाद टुङ्ग्याउनुको साटो कुलमान घिसिङलाई नै साइड लगाएर व्यापारी बोक्न अगाडि सरेको देखिएको छ। यदि सरकारले विवाद समाधान गर्न चाहेको भए लेखा समितिमा भइरहेको छलफललाई पूर्णता दिन सक्नुपर्दथ्यो, तर त्यो छलफल पनि अल्पत्र परेको र अख्तियार लगाउने योजना पनि सफल हुन नसकेपछि सरकार कुलमान घिसिङलाई अनावश्यक झमेला थपेर राजीनामा दिन बाध्य पार्ने रणनीतिमा देखिएको छ। किनकि कुलमान घिसिङलाई सिधै बर्खास्त गरी अदालत गएर स्टे अर्डर लिन सक्ने डरले सरकार हच्किएको हो। यसअघि पनि अदालत नै सञ्चालक समितिका 2 सदस्यको पद जोगाइदिएको थियो। अर्कोतर्फ गत असोज 11 र 12 गतिको बाढीले ऊर्जा क्षेत्रमा 17 अर्ब बढीको क्षति पुर्याएको छ। अब पुनर्निर्माणका क्रममा त्यहाँ पनि ठुलै खेलो फड्को हुने भएकाले सरकार उनलाई हटाएर आफू निकटको कार्यकारी निर्देशकको नियुक्ति चाहिरहेको छ। यसअघि कुलमान घिसिङ हटाउने बाटोमा काङ्ग्रेस बाधक बनेको थियो। अब काङ्ग्रेसकै मन्त्री खड्का कुलमान हटाउन हात धोएर लागेपछि नेपाली काङ्ग्रेसको झुकाव कता रहन्छ त्यो हेर्न बाँकी छ। तर अरू समयमा कुलमान घिसिङलाई हटाएर विरोध हुन सक्ने भएकाले दशैं तिहारको मौका छोप्ने रणनीतिमा सरकार रहेको। दर्शक महानुभावहरू, स्रोतका अनुसार कुलमान घिसिङले दशैं मनाउन पाए तापनि तिहारसम्म टिक्न नदिने योजना सरकारको रहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसअघि हामीहरूले नेकपा एमालेका सांसद मन्त्रीलाई भनेका थियौँ, त्यो भने गल्ती रहेको छ। दर्शकबिन, यता भने ऊर्जा मन्त्रीले स्पष्टीकरण सोधे लगत्तै 49वटा उद्योगीलाई बक्यौदा तिर्न कुलमान घिसिङले अल्टिमेटम दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगीहरूलाई आगामी कार्तिक 8 गतेभित्र बक्यौदा रकम बुझाउन भन्दै सूचना जारी गरेको छ। बिहिबार प्राधिकरणले सो समयभित्र बक्यौदा नबुझाई कानुनी प्रक्रिया थाल्ने समेत चेतावनी दिएका हुन्। प्राधिकरणले बक्यौदा बाँकी रहेका 49वटा उद्योगको नाम र तिर्न बाँकी रकम समेत उल्लेख गरेर सूचना प्रकाशित गरेका हुन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरे बापत तिर्नुपर्ने 2071 माघ 2075 वैशाखसम्मको बक्यौदा विद्युत महसुल बुझाउनका लागि वितरण केन्द्रहरूबाट विभिन्न मितिमा पत्रचार भएकै छ, प्राधिकरणले प्रकाशित गरेको सूचनामा भनिएको छ। दर्शक महानुभावहरू, सरकारले बिचौलियालाई छोप्न सक्ने तथा छोप्न सक्ने भएको आशंका गर्दै कुलमान घिसिङले यसो गरेको हुन सक्ने कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बताएका छन्।